समग्रमा देशको अर्थतन्त्रको अवस्था कस्तो देखिन्छ?
नेपाल राष्ट्र ब्याङ्कले आज सार्वजनिक गरेको 5 महिनाको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सम्बन्धी जुन केही सूचकाङ्कहरू र त्यसको केही विश्लेषण सार्वजनिक भएको छ, यसले मुख्य रूपमा बाह्य क्षेत्र अथवा हाम्रो विदेशी सञ्चित, शोधनान्तर बचत यी क्षेत्रहरू अझ बलिया भएका देखाएको छ। अहिले हेर्दा शोधनान्तर बचत 211 अर्ब रहेको देखिन्छ र विदेशी विनिमय सञ्चित हाम्रो 13 अर्ब डलर भन्दा बढी पुगेको छ र अहिले उपलब्ध विदेशी विनिमय सञ्चितले करिब करिब 12 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने अवस्था आएको छ अहिले। र यसैले बाह्य क्षेत्र चाहिँ राम्रो भएको छ। बाह्य क्षेत्रकै अर्को परिसूचक चालु खाता पनि मानिन्छ। नेपाल जस्तो मुलुकमा जहाँ धेरै ठुलो परिमाणमा धेरै ठुलो रकमको आयात गर्नुपर्छ, त्यहाँ चालु खाता समेत अहिले बचतमा रहेको अवस्था छ। त यो बाह्य क्षेत्र सम्बन्धी परिसूचकले सकारात्मक अवस्था छ, विदेशी विनिमय सञ्चित सहज छ भन्ने देखाउँछ। सँगसँगै मुद्रास्फीति पनि 5% भन्दा तल आएको छ। अहिले मुद्रास्फीतिको तथ्याङ्क जुन आज सार्वजनिक भएको छ, त्यसले अहिले वार्षिक बिन्दुगत मुद्रास्फीति 4.95% रहेको देखाउँछ। त्यसैले विदेशी विनिमय सञ्चितमा देखिएको सुधार, मुद्रास्फीतिमा तुलनात्मक रूपमा केही आएको कमी, यी कुराहरूले समष्टिगत आर्थिक परिसूचकलाई बलियो रहेको अवस्था छ है, अर्थतन्त्र बलियो छ भन्ने देखाउँछ। सँगसँगै हाम्रो आर्थिक क्रियाकलाप विस्तारका लागि एउटा मार्ग प्रशस्त चाहिँ गरिदिएको छ, जुन हाम्रो यो विदेशी विनिमय सञ्चितको ठुलो स्पेस अहिले रहेको देखिन्छ। यो स्पेसले हामीले आगामी दिनमा यदि आर्थिक क्रियाकलाप विस्तार गर्न खोज्यौँ र आगामी स्वाभाविक रूपमा आर्थिक क्रियाकलाप विस्तार गर्नुपर्ने अवस्था छ र त्यो विस्तार गर्नका लागि हामीसँग जस्तो 1-1.5 वर्ष अगाडि, करिब 2 वर्ष अगाडि विदेशी विनिमय सञ्चितमा जुन दबाब थियो त्यो नभएको कारणले गर्दा हामीले पुँजीगत खर्च बढाउने र निर्माणका कामहरू बढाउने अवसर समेत यसले दिएको अवस्था देखिन्छ। यद्यपि सँगसँगै हेर्दा निजी क्षेत्रतर्फ जाने कर्जा प्रवाह त्यति धेरै बढ्न सकेको छैन।
त्यसको कारण चाहिँ के देखिन्छ?
यसमा अब अहिले ठ्याक्कै यो तथ्याङ्कले त्यसरी चाहिँ त कुनै कुरा इङ्गित गरेको छैन, तर समग्र आर्थिक क्रियाकलाप भोलि विस्तार हुन थाल्दा र विशेष गरेर पूर्वाधार निर्माणका कामहरू अगाडि बढ्ने हो भने सरकारको पुँजीगत खर्च अगाडि बढ्दै जाँदाखेरि त्यसले चाहिँ कर्जाको माग पनि बढाउँछ। अब त्यसलाई अलिकति ब्रोडर पर्सपेक्टिभमा अलिकति फरक ढङ्गले पनि हेर्न सकिन्छ। त्यो के पनि हो त भनेर भन्दा अहिले एक किसिमले आर्थिक क्रियाकलाप विस्तार त्यति धेरै हुन नसक्नुमा नेपालको ठुलो जनशक्ति बाहिर गएको छ, त्यो उपभोग गर्ने जनशक्ति हो। सक्रिय उमेर समूहको जनसङ्ख्या नेपालबाट बाहिर जाँदाखेरि त्यसले नेपाल जस्तो अर्थतन्त्र जहाँ करिब करिब कुल ग्राहक उत्पादनको 90% को हाराहारीमा उपभोग भइरहेको हुन्थ्यो, त्यो उपभोग चाहिँ घटेको अवस्था देखाउँछ। त्यसैले अब यो चाहिँ संरचनात्मक कुरो जस्तो देखियो अहिले। र अहिले तत्काल हामीले आर्थिक क्रियाकलाप विस्तार गर्नका लागि सबैभन्दा हामीले गर्नुपर्ने, मेहनत गर्नुपर्ने भनेकै हामीले पूर्वाधार निर्माणका कामहरूलाई अगाडि बढाउनु पर्छ। पूर्वाधार निर्माणका कामहरू अगाडि बढ्ने बित्तिकै हाम्रो यो कर्जाको माग पनि हामीले बढाउन सक्छौँ। जस्तो अहिले हेर्दाखेरि यो आर्थिक वर्षको 5 महिनामा ब्याङ्कहरूबाट गएको कर्जा त्यति धेरै उल्लेख्य छैन। यो कर्जाको वृद्धि दर 5 महिनामा हेर्दाखेरि करिब 2% को हाराहारीमा देखिन्छ। त यसलाई चाहिँ हामीले अलिकति बैंकिङ क्षेत्रमा जुन तरलता पनि सहज भएको, ब्याङ्कहरूको कर्जा निक्षेप अनुपात पनि निकै तल रहेको, राष्ट्र ब्याङ्कले तोकेको सीमाभन्दा तल रहेको, विदेशी विनिमय सञ्चित सुविधाजनक अवस्थामा रहेको अवस्थामा हामीले यदि विकास निर्माणका कामहरू पूर्वाधारका काम अगाडि बढाउन सक्यौँ भने त्यसले चाहिँ कर्जाको मागलाई पनि बढाउने देखिन्छ।
राष्ट्र ब्याङ्कको यो प्रतिवेदन हेर्दाखेरि धेरै सूचकहरू राम्रो देखिन्छ, तर एक थरीले चाहिँ भित्रभित्रै मन्दीले खाइसक्यो, कतै श्रीलङ्का र पाकिस्तानको बाटोमा त जाने होइन भनेर आशंका पनि व्यक्त भइरहेका छन्। त्यस्तो अवस्था छ कि छैन?
अब आर्थिक क्रियाकलाप विस्तारको पक्षमा मैले अघि पनि केही कुरा त्यसैले राखेँ कि हामीले समग्र सबै क्षेत्र सबै निकायले यसमा केही मेहनत गर्नुपर्नेछ। निजी क्षेत्रले पनि अलिकति आफ्नो सक्रियता बढाउने र त्यसमा कहाँ फेसिलिटेसन चाहिन्छ, जस्तो के समय पहिले मौद्रिक नीति मार्फत केही सहजीकरण गरिदिनुपर्छ भन्नुभयो र मौद्रिक नीति मार्फत केही सहजीकरण गरिएको अवस्था छ। ब्याज दर चाहिँ तल आएको अवस्था छ। अहिले कर्जाको ब्याज दर हेर्नुहुन्छ भने अहिले 12% भन्दा पनि तल आएको छ यो औसत ब्याज दर हेर्दाखेरि। त यसरी मौद्रिक क्षेत्रतर्फ अथवा वित्तीय क्षेत्रतर्फ अथवा बैंकिङ प्रणालीबाट अहिले सहज गर्न सकिने प्रशस्त अवस्था सजिलो देखिएको छ।
सुविधाजनक अवस्था देखिएको छ। ब्याङ्कले कर्जा दिन सक्छन्, आज ब्याज दर पनि घटेको अवस्था छ र हामीले वस्तु आयात गर्नका लागि, निर्माणका सामग्रीहरू आयात गर्नका लागि विदेशी विनिमय सञ्चित हाम्रो अहिले के दबावमा छ कि भन्ने अवस्था छैन। जस्तो यहाँले श्रीलङ्काको कुरा गर्नुभयो, श्रीलङ्काको जस्तो अवस्था आज हाम्रो छैन। तर स्वाभाविक रूपमा आम मानिसमा जुन एउटा आर्थिक क्रियाकलाप विस्तारलाई थप चाहिने केही गर्नुपर्छ भन्ने छ, त्यो आर्थिक क्रियाकलाप विस्तारलाई हामीले अझ तीव्रता चाहिँ दिनुपर्ने अवस्था छ।
र मुद्रास्फीतिबारे अर्थात् महँगीबारे जुन यहाँले भन्नुभयो, धेरै मान्छेले चाहिँ राष्ट्र ब्याङ्कको त्यो तथ्याङ्क भुइँ मान्छेले अनुभव गर्ने बजार भाउसँग कहिले मेल खाँदैन भनेर गुनासो रहँदै आएको छ, यसमा के भन्नुहुन्छ?
यो स्वाभाविकै हो। आम मान्छेले महसुस गर्ने मुद्रास्फीति र राष्ट्र ब्याङ्कले जुन हिसाबबाट मापन गर्छ, यसमा धेरै ठुलो सङ्ख्यामा वस्तुहरू यसमा समावेश गरिएको हुन्छ र त्यो वस्तुको बास्केट हुन्छ, डालो हुन्छ। त्यसमा हेर्दाखेरि चाहिने त्यसरी कुनै एउटा वस्तु, दुई चारवटा वस्तुको बजारमा कहिलेकाहीँ मूल्य धेरै माथि गइदिने, फेरि तल आउने हुन्छ। तर त्यो यो मुद्रास्फीतिको समग्र तथ्याङ्कमा हेर्दाखेरि त त्यसको कति त्यसलाई भार दिएको छ, वेट दिएको छ, अनि गत वर्ष त्यो वस्तुको मूल्य कसरी बढेको थियो भन्ने कुरालाई अहिले इङ्गित गर्छ। तथापि अहिले पनि हेर्नुहुन्छ भने कतिपय वस्तुको मुद्रास्फीतिमा अहिले पनि दबाव छ। हामीले यदि भित्र त्यो 4.95% चाहिँ हाम्रो ओभरअल इन्डेक्समा भएको वृद्धि हो अथवा चाहिँ कन्ज्युमर प्राइस यो जुन उपभोक्ता मूल्य सूचकाङ्कमा भएको वृद्धि हो 4.95%। तर त्यो भित्र छुट्याएर हेर्ने हो भने अहिले पनि यो खाद्य पदार्थ समूहको विशेष गरी यो चामल, गेडागुडी यस्तो किसिमको जुन छ यसमा चाहिँ केही मूल्य वृद्धि देखिन्छ। अहिले पनि हाम्रो खाद्यान्नसित सम्बन्धित विशेष गरी हामीले जुन दैनिक उपभोग गर्छौँ यो चामल, गहुँ लगायतबाट बन्ने चिजहरू, यसलाई सिरल ग्रेन्स भन्छ, त्यसको मुद्रास्फीति अहिले पनि 11% छ। त्यसै गरी दाल समूहको, गेडागुडी समूहको मुद्रास्फीति हेर्दाखेरि त्यो पनि 10.56% छ, अर्थात् त्यो करिब 11% देखिन्छ। त्यसैले राष्ट्र ब्याङ्कले निकालेको तथ्याङ्क चाहिँ विश्वास गर्न नसकिने भन्ने होइन। त्यो भित्र हेर्दाखेरि मुद्रास्फीति त्यहाँ विभिन्न वस्तुको उपसमूहको अथवा त्यो साना साना वस्तुको मुद्रास्फीति चाहिँ देखिन्छ। अहिले पनि जस्तो त्यहाँ हेर्दाखेरि दुधको मूल्य बढेको देखिन्छ गत वर्षको तुलनामा करिब 11%ले। यसरी हेर्दा तथ्याङ्कलाई समग्रमा हेर्ने हो भने मुद्रास्फीतिका विभिन्न पाटाहरू हेर्दाखेरि, त्यो भित्रका विभिन्न आइटमहरूलाई हेर्दाखेरि मुद्रास्फीतिको वस्तुगत रूपमा दबाव छ, तर समग्रमा सूचकाङ्कले केही चाहिँ कमी आएको छ है अगाडिको भन्दा भन्ने देखाएको छ।